ल यिनीहरूलाई चाहिँ मल लगाइदिइसकेको, यस्तो मजाले फुलिरहेछ कि बाफ रे बाफ। ल है, मधेसी बदाम पनि फल्यो। अब यो अहिलेसम्म चाहिँ राम्रै छ यसो हेर्दाखेरि। अब यसको मेन चाहिँ के हेर्नुपर्ने हुन्छ भने भित्रको दाना कस्तो हुन्छ, त्यस पछाडि चाहिँ रिजल्ट आउँछ। अनि यो फल्यो भने अनि यो फेरि यो बिरुवा रोप्नुपर्ने हुन्छ। अनि यहाँ फेरि स्याउ यसरी फलिरहेछ, यो पनि फुल्दैछ, स्याउ पनि फल्छ जस्तो छ। यो अब शिरीषको फुल भइहाल्यो, एकदम राम्रो फुल्छ ठुलो भएपछि। ल आज चाहिँ करेसा बारीतिर के हुँदैछ त भनेर म देखाउनु जाँदैछु। यो सबै ब्रोकाउली हो। यसपालि चाहिँ मैले ब्रोकाउली मात्रै रोपिरहेको छु यो बाहिरतिर। अनि यो चाहिँ अलिक महँगोकै बिरुवा हो, कतिको फल्छ हेरौँ। यसको लागि स्याहार सुसार चाहिँ हुँदैछ। अनि बारीहरू चाहिँ अब यस्तै छ, बाँझो बारीमा कागतीहरूको हालत यस्तो छ। अनि कतिपय बिरुवाहरूलाई चाहिँ अस्ति भर्खरै मलहरू लगाएको। यो अब दाँते रुखहरू यो खासै हुन्छ जस्तो चाहिँ लागेन, किनभने यो निकै भयो, त्यसको पात समेत निक्लेको छैन, मरी पनि गएको छैन, एकदम चिसो भयो कि राम्रोमा। अनि यो चाहिँ अब बोकेटिम्बुर हो, बोकेटिम्बुर छ यहाँ 3-4 बोट। यिनीहरूलाई मल लगाइदिएको अस्ति भर्खरै, एकदम राम्रो पाउलिँदैछ। अनि यो चाहिँ ओलिभ ओइल हो, यो पनि छ एक दुई झ्याङ। यो ओलिभ ओइल चाहिँ एकदम राम्रो बिरुवा, यो पनि यत्तिको हाइटमा हुन्छ भन्ने सुनेर रोपेको, कस्तो हुने हो। ल अब यो बाँझो बारीतिर चाहिँ यस्तै हुँदैछ। अब कागतीहरू चाहिँ अब यसपालिदेखि फुल्न थालेको छ मजाले, नफुले पनि कुनै कुनै झ्याङ झ्याङ चाहिँ फुल्दैछ। अनि यसपालि फल्छ भन्ने आश लागिरहेछ अलिअलि। यो चाहिँ पिकानट भन्छ, यो पनि एकदम महँगो, यसको पनि अब पाउलिने बेला हो अहिले, जागिसकेछ। यता करेलाहरू मुन्टा निकै माथि माथि गइसके। अनि मेन कुरो चाहिँ एभोगाडो को हालत यस्तो छ। ल यो चाहिँ अब यसपालि अलिअलि लक्षण चाहिँ राम्रो राम्रो देखाउँदैछ फुलेर। फल्न चाहिँ फल चाहिँ अडिन्छ कि अडिँदैन, सानै छ बिरुवा, मल दिनु सकेको छैन बिरुवालाई। अनि एभोगाडो पनि हाम्रो एरियामा, हाम्रो एरिया भन्दा पनि यो खोटाङको हाम्रो चाहिँ मझुवागढी हो। यहाँ चाहिँ एभोगाडो खासै राम्रो मैले यिनीहरूको भविष्य देखेको छैन, किनभने यहाँको करेलाहरू एभोगाडोहरू चाहिँ निकै ठुल्ठुलो भइसकेको पनि मऱ्यो। अनि त्यो पहिलेको ग्राफ्टिङ एभोगाडो पनि एकदम पहेँलो भइरहेछ। सुरु सुरु चाहिँ राम्रै फुल्यो फल्यो पनि, अनि अहिले आएर चाहिँ त्यो पनि मर्नु खोज्दैछ। समस्या त्यहाँ भयो।
यसको लागि हावापानी अलिकति यो पनि फुल्न थालेको छ यसपालिदेखि। बोट चाहिँ अब सानै छ र पनि यस यसरी फुल्नु थालेको छ। कतिको बढिन्छ हेरौँ। अनि यो चाहिँ अब बिरुवाको लागि भए पनि मल पुऱ्याउनु नसके पनि मकैहरू चाहिँ यसरी छरेको छ अलिअलि पातलो पातलो। यति यो मकै नफले पनि खनजोत हुन्छ बारी, त्यही भएर चाहिँ यसो मकै अलिअलि छरेपछि बाँझो भएन। अनि बाँझो नभइसकेपछि के हुन्छ भने बिरुवाहरूलाई चाहिँ एकदम राम्रो हुन्छ खनजोत गरेपछि। यसरी एभोकाडोहरू त्यहाँ पनि छ, त्यहाँ चाहिँ बाख्राले खाएर दुई झ्याङ छैन। यहाँ यो पनि आगुङ्गै फुल्छ होला, निकै भएर हुर्किन्छ, हुर्किँदैछ, तर भविष्यमा फल्ने चाहिँ हो कि होइन भन्ने एकदम कन्फ्युजमा पारिरहेछ एभोकाडोले। यो गोबर चाहिँ सुनखरी फुल थियो, त्यसलाई लगाइदिनु पर्ने छ माथि लगेर। एकदम बिरुवाहरू रोपेपछि चाहिँ मल पुऱ्याउनु नसकेपछि अलिकति गाह्रो हुने, मल चाहिँ अनिवार्य दिनुपर्ने हुन्छ। मल त अलिअलि बनाएकै हो, के भयो भने मैले चाहिँ मल अलिअलि मल भएको सबै सागसब्जीमा लाएँ। सागसब्जी फेरि मल बिना हुँदै नहुने पटक्कै, त्यस्तो छ। अनि मकैहरू उम्रिन थाल्यो, तल पनि छ, तल चाहिँ अब अलिक पछि छरेको, त्यो पनि उम्रिन्छ होला बिस्तारै। अब यो 2-4 दिन भन्दा पनि हप्ता 10 दिनमा गोड्ने बेला हुन्छ। एकदम अहिले चाहिँ के भइरहेछ भने पानी परेको परेकै, मौसम चिसो, त्यही भएर नि मकैहरू त्यति बढेको छैन, त्यस्तो छ ल। अनि एभोकाडोहरू चाहिँ मल नभएर, यो मल भयो भने चाहिँ एकदम छिटो बढ्ने, तर यसलाई मैले रोप्नु चाहिँ रोप्यो, मल पुऱ्याउनु सकिएन, दुःखको कुरा यस्तो छ ल। यता चाहिँ फेरि हाल टनेलको हालत चाहिँ यस्तो छ। चाइनिज सागहरू अब एउटा झ्याङमा 10 रुपियाँभन्दा लाउँदैन, एकदम ठुलो छ यो। अहिले सिजनमा सब्जीहरू धेरै भएर अलिअलि 10 रुपियाँ मुठा चाहिँ अलिअलि बिक्री हुँदैछ, त्यो पनि घरमा खानु हुन्छ सागसब्जीको दुःखको बेलामा। यस्तो छ ल। खोर्सानीहरू फल्न थालिसक्यो, अब यो साग निकालेपछि एकदम खोर्सानीहरू मात्र, काँक्रा बढ्दैछ। यस्तो छ टनेलमा चाहिँ अहिले। यो चाहिँ टमाटर नफल्ने भएर खोर्सानी चेन्ज गर्नुपर्ने भयो मैले। एक करोड टमाटर लगाएपछि खोर्सानी लाउने, त्यस पछाडि मात्र टमाटर। टमाटर चाहिँ एक करोड लाउँदाखेरि रोग आउने अनि राम्रो नफलिदिने त्यस्तो हुँदो रहेछ। यो चाहिँ मैले अनुभव गरेको कुरो हो। त्यस्तो छ ल। यो चाहिँ त्यहाँ सुनखरी फुल थियो, त्यसलाई मल लगाइदिनु पर्छ गोबर। यहाँ चाहिँ ब्रोकाउली हो, यसपालि चाहिँ अलिक फल्छ कि भन्ने आश छ, हेरौँ यो पनि। यता चाहिँ अकबरे खोर्सानी छ। यो अफ सिजनमा यसरी खोर्सानी फलाउन सक्यो भने चाहिँ अनि राम्रो भाउ छ। यो टनेलमा चाहिँ खोर्सानी अकबरे। यसपालिदेखि चाहिँ यो कागतीले जे होस् राम्रो लक्षण देखाउँदैछ। यसरी फुलेर यसलाई अस्ति भर्खरै मैले मल लाएर चाहिँ पुरिदिएको हो। फुल चाहिँ एकदम राम्रो छ ल कागती। यो चाहिँ कस्तो हुन्छ भने हाम्रो गाउँघरको बजारमा कागती सिजनमा चाहिँ अब सस्तै हुन्छ, तर अफ सिजनमा अहिले 200 रुपियाँ केजीले पनि पाउँदैन, त्यस्तो महँगो। अब यहाँ चाहिँ के छ भने बाहिरबाट सामान आइपुग्दैन हतपति। र यता चाहिँ अब खोर्सानी छ यता पनि। अनि बाहिरबाट सामान नआएपछि एकदम होटलतिर त चाहिन्छ अनि महँगो। मेन चाहिँ कोल्ड स्टोर नभएर पनि हो, गाउँघरमा अब सम्भव छैन। अब त्यो पनि बिस्तारै सरकारले पहल गरेर कोल्ड स्टोरसम्म राख्नु सक्यो भने एउटा नगरमा धेरै राम्रो हुन्छ, त्यस्तो छ। अनि यता कुरिलो हो यो, अब यो मुन्टा खाँदा पनि हुन्थ्यो, तर यो चाहिँ बिउको लागि राखेको। कुरिलोहरू पनि थुप्रो छ यहाँ, जङ्गलीहरू पनि छ, जङ्गलबाट लिएर आएको अर्ग्यानिक एकदम, अनि बजारबाट किनेर ल्याएको पनि छ। यस्तो छ ल। अब यति खनजोत गरिसकेपछि के हुन्छ भने कागतीहरूलाई चाहिँ एकदम राम्रो हुन्छ। यो मेन चाहिँ के छ भने बिरुवा लगाएपछि खनजोत। उता चाहिँ अब के छ भने बाँझो दुबै दुबो मात्रै छ। अनि यता चाहिँ यो कोपी फलोस् नफलोस् त्यो आफ्नो ठाउँमा छ, तर यति गरेपछि कागतीहरूलाई चाहिँ एकदम राम्रो हुन्छ भन्ने हिसाबले यो खनेको हो। खनेरै यसरी बिरुवा लगाएको कोपी ल कागती यसरी फल्नु खोज्दैछ निकैवटा बोटमा। यसपालिदेखि यस्तो छ ल। यो चाहिँ सेतो अङ्गुर हो, यसपालि मैले बचाएको यो कलम काटेर। यता छ अर्को सानो आउँदैछ। अनि यता छ यो लहरे आँप भन्छ, यो पनि फुल्न थालेको छ लहरे आँप पनि। अरू के छ, यता छ पाखनी बेत। यो पाखनी बेत चाहिँ एकदम राम्रो पात हो यो चाहिँ। यसको चाहिँ जराहरू पातहरू पनि दबाई हुन्छ भन्दो रहेछ पाखनी बेतको चाहिँ। एकदम माथि लेकबाट लिएर आएको। अनि त्यहाँ टाँस्तीको जागिरहेछ। अनि मेन यो सुरुमा फलेको एभोकाडो चाहिँ यही हो। यो चाहिँ एकदम धेरै फुलिरहेछ के, सबै फुलै फुल छ, तर पातहरू चाहिँ यस्तो मर्दैछ। अनि यो भनेको अब यो खासै राम्रो हुन्छ जस्तो लागेको छैन मलाई। यो चाहिँ सुनखरी हो, यसलाई रोप्नुपर्ने छ। अनि यो चाहिँ ग्राफ्टिङ हो, अनि यो रोपेपछि छिटै फलेको थियो, तर पछि गएर बोट चाहिँ यस्तो भइरहेछ, मरिजाउँ कि गरी खाउँ भन्ने जस्तो भइरहेको छ। हेरौँ के हुन्छ। अनि यसरी बुद्ध चित्तहरू पनि रोपेको छ अलिअलि। गुराँसको बोटहरू पनि छ यतातिर, गुराँसको बोट हो। अनि यता यो चाहिँ ब्लुबेरी, त्यता पनि बुद्ध चित्त। यस्तो छ ल। यसलाई चाहिँ म यहाँनिर रोपिदिनु पर्ने हुन्छ। अनि फुलहरू पनि, यो कुन फुल हो नाम पनि थाहा छैन मलाई। यो चाहिँ फुल्ने सिजन हो अहिले यो फुल। अनि अर्को छ, यो अर्को चाहिँ फुलिसक्यो, अलिअलि फुल्दैछ, यो परतिर फुल्दैछ। अनि मैले चाहिँ यो छेउछेउमा चिया रोपेको छु, मेन चियाको बोट हो यो। यसरी सुक्खा टाइममा पानी लगाएर हुर्काएर जे होस् राम्रो भइरहेछ। यो लाइनै लाइन पल्लो छेउसम्म। अनि यता पनि छ चियाको बोटहरू। यो अब हुर्केपछि एकदम राम्रो हुनेवाला छ ल। अनि यहाँभित्र च्याउ छ, सुरु स्टेपमा यहाँ हुन्छ, त्यस पछाडि पल्लो घरमा फल्न थालेको चाहिँ पल्लो ठाउँ पल्लो घरमा, सुरुमा चाहिँ यहाँ राख्छु ल। यस्तै छ। यो चाहिँ सुनखरी हो, यो अर्कै खालको, यो पनि दामी फुल्छ। यता पनि चिया नै हो, चियाको बोट। किवी छ यता, यसलाई पनि यसपालि मल दिएको छ, सायद फल्नुपर्ने भन्छु यो पनि। अनि प्याजहरू चाहिँ यो के के हुँदैछ कोनि, खासै दाना त लागेको छैन, धेर पानी भएर कि किन पहेँलो पहेँलो हुँदै रहेछ प्याजको। ल यस्तो छ लसुन भइगयो। ल यस्तै छ। अब यिनीहरूलाई हेरेर मैले चाहिँ यिनीहरूको हेरदेख गर्ने, अनि त्योभन्दा उपरान्त टाइम चाहिँ मकै छर्ने, सघाउने, पर्मत दिने, यस्तै यस्तै भइरहेछ ल। अब म यो रोप्छु ल। धन्यवाद सबैजनालाई। आया।